सन्डे, मन्डे, ट्युसडे, थर्सडे हाम्रो डिसी, इलेक्ट्रोस्ट्याट यी पार्टहरू हुँदै जान्छ। थर्सडे, फ्राइडे, स्याटरडे चाहिँ मेकानिक्स हुन्छ है। ल ल हुन्छ। अब त्यही रिलेटेड क्वेसनहरू त मैले डिल गराएको थिएँ, तिमीहरूलाई याद छँदैछ है। हुन्छ, म कन्टिन्यू गर्छु है त। गुड इभिनिङ भाइ बहिनीहरू, गुड इभिनिङ। ल अब सुन नि त, यहाँ म सर त्यसकै कन्टिन्यू गर्दै जाउँ। ल यस्तो भइदियो, के भनिदिन सक्छ भन्दा एभरेज भेलोसिटीमा त मैले तिमीहरूलाई के भने भन्दा भी एभरेज, एभरेज भेलोसिटी डिस्प्लेसमेन्टको फ्याक्टर हो भाइ बहिनीहरू। Average velocity V average, average velocity डिस्प्लेसमेन्टको factor हो, total displacement upon total time। जस्तै हामीले एभरेज भेलोसिटीमा S S minus S naught upon T minus T zero भनेर सिकाएको थिएँ भाइ बहिनी, याद छ नि? अनि एभरेज स्पिडमा मैले के भनेको थिएँ? एभरेज स्पिडमा भाइ बहिनीहरू, एभरेज भेलोसिटीमा यो थियो भने एभरेज स्पिडमा के भनेको थिएँ याद छ नि तिमीहरूलाई? एभरेज अब स्ट्रेट लाइनमै भयो भने त एभरेज भेलोसिटी एभरेज स्पिडको कुरो उयो भयो। एभरेज भेलोसिटी एभरेज स्पिडमा के थियो? यक्स माइनस एक्स not, त्यहाँ भेक्टर सिम्बल नदिउँ है भाइ बहिनी, टी माइनस टी not भनेको अब यो टर्ममा जान सकियो, अब यसरी लिन सकियो, यो त थाहा त। अनि त्यो इन्स्टेन्टेनियस हो बाबु, del x upon del t भनेको इन्स्टेन्टेनियस। जस्तै तिमीहरूलाई एउटा क्वेसन यहीँबाट गर्छु भने इन्टिग्रेसन फर्ममा दिन्छ क्या। जस्तै एउटा क्वेसन के रह्यो भन्दा अब displacement of the particle, the displacement of the particle भाइ बहिनी सुन है, displacement of the particle, displacement of the particle moving in straight line, displacement of the particle moving in, displacement of the particle moving in straight line, moving in straight line, कुनै एउटा स्ट्रेट लाइनमा मुभ गर्ने पार्टिकल छ है। Displacement of the particle moving in straight line at any instant of time, at any instant of time, at any instant of time t is, अब यसमा के राख्थ्यौँ त, x equals to t square plus 20, ल t square plus 20 meter छ भाइ बहिनीहरू है, t square plus 20 meter। अनि what is the average velocity भाइ बहिनी, what is the average velocity, average, what is the average velocity है भाइ बहिनीहरू, average velocity for first 4 second, for first 4 second, for first 4 second, सुरुका 4 सेकेन्डमा यसको एभरेज भेलोसिटी के होला भनिदिन्छ। अब पहिला यसको कन्सेप्ट बुझ कि मैले तिमीलाई स्ट्रेट लाइन यी टाइपका त गराउन सिकाइसकेँ है। ल अब त्यसमा यहाँबाट के हुन्छ भन्दा भाइ पनि तिमीहरूलाई यसरी बुझ्ने क्या। जस्तै फर्स्ट 4 सेकेन्डमा यसले average velocity in first 4 second भनेको स्टार्टिङ फ्रम यसमा, जस्तै पार्टिकल र पोइन्ट यो पोइन्टबाट स्टार्ट थियो भाइ बहिनीहरू। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा यसको डिल गर्दै गर्दा यो क्वेसनको यो टाइपको एभरेज निकाल्ने केसमा ठिकै छ, तिम्रो राइट एन्सर पनि आएको छ है भाइ बहिनीहरू, तिमीहरूको राइट पनि आयो। यहाँ चाहिँ मैले यक्स दिएको छु, डिस्प्लेसमेन्ट यक्स इक्वल्स टु भाइ बहिनीहरू टी स्क्वायर प्लस 20 दिएको छ यसको रिलेसनमा। अब यस्तो भयो टी जिरोमा, एट टी जिरो भाइ बहिनी, एट टी जिरो, टी जिरोमा सुन है भाइ बहिनीहरू, एट टी जिरोमा सुन है, एट टी जिरो, जिरो भनेको जिरो टाइम एट जिरोमा एक्स जिरो कति छ भनेको एक्स जिरो, एक्स जिरो कति हुन्छ भाइ बहिनी टी जिरोमा एक्स जिरो भन त, टी जिरो भनेको जस्तै मैले तिमीलाई अघिल्लो क्लासमा के सिकाएको थिएँ भन्दा कुनै पनि अब्जर्भरलाई यो धादिङ यहाँ मुगलिनबाट यहाँ सुन न, कलङ्कीबाट सुरु गरेर ल धादिङ पुग्यो, कलङ्कीबाट सुरु गरेर ऊ धादिङ पुग्यो भनेपछि यो धादिङलाई हामी के भन्ने बुझौँ भन्दा धादिङलाई के भन्ने बुझौँ अब टी जिरो। अनि त्यसरी नै यहाँ टी जिरो टी यसमा भयो है, टी जिरो स्टार्टिङ टाइम यहाँ भयो। अब त्यसपछि यसको लागि at T zero x zero कति, टी जिरो राख्दा एक्स 20 आउँछ हो भाइ बहिनीहरू। उसले स्टार्ट गर्न सुरु गरेको टाइममा त 20 मिटर गइसक्यो भन्ने बुझ के। त्यसपछि अनि यसैबाट at t equals to 4, t equals to किन 4 सेकेन्डमा भनेको छ नि, 0 1 2 3 4, 4 सेकेन्ड पछि एक्स कति बनिदिन्छ भाइ बहिनीहरू हेर त। एक्स भनेको 4 स्क्वायर 16 प्लस 20 गर्दा 36 बनिदिन्छ। अनि एभरेज अब के आउने भयो हेर त भाइ बहिनीहरू, भी एभरेज के आउने भयो? भी एभरेज इक्वल्स टु भाइ बहिनीहरू, V average equals to x minus x naught भनेको 36 minus 20 upon T zero T minus 0 4 गर्दाखेरि कति आयो हेर त, 16 बाई 4 गर्दा यसबाट आयो 4 मिटर पर सेकेन्ड। कुरा बुझ्यो भाइ बहिनीहरू? 4 मिटर पर सेकेन्ड आयो है, 4 मिटर पर सेकेन्ड। यसमा 1 मिटर 1 सेकेन्ड, ठिक छ, गुड गरे। 8 आएन नि भाइ बहिनीहरू, यसरी आयो 4 मिटर। अझ तिमीलाई अझ यो स्टेपबाट गर्दा पनि भयो। बलेन्द्र भाइ के थियो भन?
हामीले 36 बनाएको सर, यो हामीले टीको टी स्क्वायरको ठाउँमा 4 राख्यो भने टाइम।
के रे बाबु?
यो टी स्क्वायर छ नि, टी स्क्वायरको लागि हामीले त्यहाँ टाइम राख्यो भने त्यो 4 सर, 4 र 4को स्क्वायर 16 गरेर। ए, त्यति नै हो सर।
ए ल, त्यही हो बाबु। जस्तै 0 भनेपछि यस्तो भयो कि मैले भने नि कलङ्कीबाट स्टार्ट भएर ल धादिङ पुगेको थियो मानव, पुग्नु छ चितवन, उसलाई चितवन पुग्नु छ, यो कलङ्कीबाट सुरु भयो अनि कलङ्कीबाट सुरु भएर यो धादिङलाई मुगलिन जै लेखाउँ न होइन, धादिङ पुग्यो, नौबिसे पुग्यो भनेपछि कलङ्कीबाट धादिङ पुग्दा यसरी सोच के, कलङ्कीबाट धादिङ पुग्दा उसले 20, तिमीले टाइम स्टार्ट गर्ने बेलामा त उसले 20 ट्राभल गरिसक्यो, त्यसलाई 20 मिटर ट्राभल गरिसक्यो, 20 मिटर भनेपछि अब स्टार्ट भयो तिम्रो टाइम। अनि त्यसपछि तिमी चितवन पुग्दा त ल अर्को चितवन पुग्दा हेर त 4 सेकेन्ड पछि, ल 4 सेकेन्ड पछि अर्को चितवन अथवा कुनै टाइममा उसले कति त 36 मिटर ट्राभल गर्यो भनेपछि त एक्चुली धादिङदेखि चितवनसम्मको टोटल डिस्टेन्स कति भयो? धादिङदेखि चितवनसम्मको टोटल डिस्प्लेसमेन्ट 36 माइनस 20 भयो, यही गरेको। अनि त्यो टाइम भनेको 4 सेकेन्ड, यसरी गरिएको है। अलिक ठुलो लेख्ने, ल ठिक छ, ठिक छ, हल्का ठुलोमा यसलाई अहिले बोल्डबाट लेखिदिउँला है त। ल यो त बुझ्यौ नि होइन? अथवा यसरी गर न, अर्को स्टेपबाट जान्छौ भने ल नेक्स्ट स्टेप यसरी बुझ्छौ भने के गर भन्दा भाइ बहिनीहरू यक्स इक्वल्स टु सुन है मेरो कुरा, टी स्क्वायर प्लस 20 रोजन एकैछिन ल म यो बुझाएर पहिला यो बुझा अनि नबुझा उठाऊ। यो यसमा टी स्क्वायर प्लस 20 पहिला अब इन्स्टेन्ट के इनिसियल, उसको इनिसियल भेलोसिटी कति त भाइ बहिनी? इनिसियल भी इनिसियल, भी इनिसियल भनेको अब डिएक्स बाई डिटी गर, displacement initial dx by dt त के आउँछ भन्दा भाइ बहिनीहरू डिएक्स बाई डिटी यसबाट हेर न, डिएक्स बाई डिटी भनेको त इन्स्टेन्टमा के स्टार्टिङ टाइममा यो 2t आउँछ, यो त थाहा भयो 2t, यसको डिएक्स बाई डिटी 2t भयो। अनि एटी इक्वल्स टु 0 भाइ पनि, एटी इक्वल्स टु 0 भनेपछि भी इनिसियल के हुने भयो? भी इनिसियल भनेको के भयो हेर त, V initial 0, initial velocity 0 start गर्यो। अनि भी फाइनल के गर्छु भाइ पनि हेर त, V final equals to dx by dt, dx by dt त 4 2t छ र, अनि 2t छ 8 टी इक्वल्स टु कति 4 सेकेन्ड, 8 टी इक्वल्स टु 4 सेकेन्डमा, T equals to 4 second, 4 सेकेन्डमा अब भन नि त उसको फाइनल भेलोसिटी कति आयो भन, भी फाइनल भाइ बहिनीहरू उसको फाइनल भेलोसिटी कति भइदियो? फाइनल भेलोसिटी 8 भइदियो, किन 4 इन्टु 2 8 भइदियो है। अब यहाँ त हामीलाई एभरेज चाहिएको छ, एभरेज भनेको के हुन्छ थाहा छ नि तिमीहरूलाई? एभरेज भनेको final plus initial by 2 average लिने क्या। V average equals to V initial अब V final plus V initial by 2, V by U plus 2 गर्नु पाइन्छ नि त, V final upon plus V initial by 2। यो पनि त एभरेजै हो नि भाइ बहिनीहरू। एभरेज गर्दा जस्तै you plus भी बाई टूलाई एभरेज गर्छौँ नि, 8 प्लस 0 बाई 2 यसरी गरेर 4 मिटर पर सेकेन्ड भनेको। अब यसरी के हुने भयो त? यसको मिनिङ त बुझौ नि, योभन्दा धेरै अर्थ लगाउँ कि नलगाउँ? पाइयो, एभरेज निकाल्नलाई त पाइयो, जहिले एभरेज निकाल्न पाइयो है। कुरा बुझौ, यसको कन्सेप्ट यस्तो हो क्या भाइ बहिनीहरूलाई, यो कन्सेप्ट के हो भन्दा स्टार्टिङमा इनिसियली 0 थियो उसको, अनि यो पहिलो टी यसमा यस्तो के टी जिरोमा उसको भेलोसिटी पनि के थियो भाइ बहिनीहरू? 0 थियो। अनि 1 सेकेन्डमा उसको भेलोसिटी भी वान भएछ भाइ बहिनीहरू हेर है।
अनि अर्को 1 सेकेन्डमा, अर्को 1 सेकेन्डमा उसको भेलोसिटी V2 भएछ। अनि अर्को 1 सेकेन्डमा फेरि उसको भेलोसिटी कति भएछ भाइ बहिनीहरू? V3 भएछ। भनेपछि अर्को 1 सेकेन्ड भनेपछि 4 सेकेन्डमा अर्को उसको 4 सेकेन्डमा भेलोसिटी V4 भएछ। भनेपछि अब यहीँबाट इजिली डिल गर्न सक्यौ कि उसको भेलोसिटी यसरी बढ्दै गयो भन्ने अर्थमा यो एभरेज बुझ्नु पर्यो। पहिलो 1 सेकेन्डमा, 2 सेकेन्डमा, 1 सेकेन्डमा यति थियो भेलोसिटी। भन कान्छा।
सर, त्यो डिएक्स बाई डिटी त्यो इन्स्टेन्टेनियस भेलोसिटीको बेलामा गर्ने होइन?
त्यो इन्स्टेन्टमा गरेको, जस्तै इनिसियली 0 इन्स्टेन्टमा कति थियो अनि 4 सेकेन्डको इन्स्टेन्टमा कति भयो, अनि इनिसियल र फाइनल त्यही त गरियो नि। इन्स्टेन्ट भनेको इनिसियल इन्स्टेन्ट भयो है।
ए, फिक्स टाइममा होइन? ए, हुन्छ सर।
त्यो इन्स्टेन्टको भनेको इनिसियल त भयो नि। ल, फाइनल त 4 सेकेन्डमा फाइनल गरेँ नि, त्यही भएर त T4 राखिदिएर त T0 राख्दा 0 भयो, T4 राख्दा 8 भयो।
फाइनल पनि त गर्नुभएको छ नि। हुन्छ सर।
ल, अब सक्छौ नि यसलाई? यसमा कन्फ्युजन छ त अब?
सर सुन्नु न, यो फर्स्ट 4 सेकेन्ड र अनि एट टी इक्वल टु 4 भने भए कस्तो तरिकाले हुन्थ्यो, फरक कस्तो भनिदिनु?
कस्तो रे बाबु?
यहाँ फर्स्ट 4 सेकेन्ड भनेको नि त, अनि at t equal to 4 second भने फेरि कस्तो हुन्छ सर यसमा?
ए पह, म 80को 4 सेकेन्डमा आउँछु है त। त्यस भए ल, फर्स्ट 4 सेकेन्ड भनेको त बुझौ नि। फर्स्ट 4 सेकेन्डको एभरेज भनेको फर्स्ट सेकेन्डमा यति थियो, सेकेन्ड सेकेन्डमा यति भयो, 2 सेकेन्ड सकिँदा 3 सेकेन्ड सकिँदा यति भयो, 4 सेकेन्ड सकिँदा 4 सेकेन्डमा त्यो इन्स्टेन्टमा कति त तिमीलाई 4 सेकेन्डमा भन्यो भने त यही भयो बाबु answer, average velocity at 4 second भनिदियो भने कुरो बुझौ। What is
sir यसमा हामीले V1 plus V2 plus V3 plus V4 by 4 गर्न मिल्छ कि नै?
मिल्छ, किन मजाले मिल्छ। जस्तै एभरेज लिनलाई फेरि तिमीले यस्तो V1मा निकाल्नु पर्यो छुट्टै, अनि यो V2 निकाल्नु पर्यो अर्को 1 सेकेन्डको, अर्को V3 निकाल्नु पर्यो। त्यो गर्दा त लफडा हुन्छ नि त बाबु, टाइम लाग्छ नि है। ल, अब यस्तो भइदियो यहाँनिर, what is his velocity at question, what is his velocity? ल भगवान बुझ्नु भएर, what is his velocity, what is his velocity at ल 4 सेकेन्ड। जस्तै इन फर्स्ट 4 सेकेन्ड भन्नु र 4 सेकेन्डमा ठ्याक्कै यो फर्स्ट 4 सेकेन्डको एभरेज थियो, स्टार्टिङदेखि 4 सेकेन्डसम्म पुग्दा भेलोसिटीको रिलेसन टाइमसँग देखा डिस्प्लेसमेन्ट सर्टेन कसरी फाइन्ड यसमा आउँछ पख, त्यसमा चिन्ता नगर अहिले। ल अब यति कुरा भइसकेपछि टुटी बुझेनौ? कसले बुझेनौ टुटी? टुटी किन नबुझेको होला? डिफ्रेन्सिएट गरेको। अनि डिएक्स यसको डिफ्रेन्सिएसन के आउँछ? डिएक्स बाई डिटी गर्दा, डिएक्स बाई डिटी गर्दा 2t अनि 20 कन्सटेन्टको त 0। अब यसरी है, जस्ट अब find his velocity at 4 second. 4 सेकेन्डमा उसको भेलोसिटी कति भने निकाल्नु छ भाइ बहिनीहरू। 4 सेकेन्डमा, 1 सेकेन्डमा ल V1 थियो, 2 सेकेन्डमा भेलोसिटी V2 भयो, 3 सेकेन्डमा भेलोसिटी V3 भयो भने 4 सेकेन्डमा उसको भेलोसिटी कति त V4 छ नि। यहाँ V4मा what V4 भनी सोधेको छ, एभरेज होइन कि V4 what, what is V4? V4 भनेपछि कति होला त ल गेस गर त भेलोसिटी। अब यसमा 4 सेकेन्डमा उसको भेलोसिटी कति? 4 सेकेन्डमा उसको भेलोसिटी त ट्याक्क हेर्दाखेरि त 4 सेकेन्डमा 8 मिटर पर सेकेन्ड पो आइदिने भएन भाइ बहिनीहरू, कुरा बुझौ। 4 सेकेन्डमा उसको भेलोसिटी कति भनिदियो भने कति भइदियो 4 सेकेन्डमा उसको भेलोसिटी भन त ल। यहीँबाट सबले बुझ्न सक्यौ नि। एभरेज भाइ बहिनीहरू यस्तो भइदियो, इनिसियली यो भयो। अब 4 सेकेन्डमा भनेपछि त एट the instant of, त्यो 4 सेकेन्डको इन्स्टेन्टमा मैले करेन्टमा पनि सिकाएको थिएँ नि तिमीहरूलाई, एभरेज भन्यो भने एउटा ड्युरेसन गर, एभरेज भन्यो भने ड्युरेसन गर। तर अब त्यसमा भी इन्स्टेन्टेनियस भन्यो भने करेन्टमा पनि त्यस्तै सिकाएको थिएँ, डिएक्स बाई डिटी अथवा डिआई बाई डिटी गरेको याद छ? करेन्टको सम्झिरहेको छौ? करेन्टको इन्स्टेन्टेनियस र एभरेज। ल अब थाहा भयो नि तिमीहरूलाई?
Sir, dx by dt equals to 2t त्यो डिफ्रेन्सिएसन गर्नुभएको हो?
हजुर। 2t आएन, डिएक्स बाई डिटी गर्दा x equals to t square plus 20 छ भने यसलाई डिफ्रेन्सिएट गरेको बिर्स्यौ क्या तिमीहरूले? Dx by dt equals to
होइन सर, त्यही त डिप्रेसिएसन गरेर
यो त कन्स्टेन्ट जिरो भयो।
हो, त्यस्तो आएको होइन?
अनि यसो गर्दा dx by dt equals to 2t भएन त यो?
2T।
अनि एट 4 सेकेन्ड भनेपछि कति?
यस सर, बुझेँ कि त्यही हो कि होइन?
एट 4 सेकेन्ड, 4 सेकेन्डमा भनेपछि टी कति? त्यो भनेको त 4 सेकेन्डको इन्स्टेन्ट हो नि।
सर, यो what is his velocity at 4 second भनेको त्यो त टोटल गरिदिने होइन, एभरेज ननिकाल्ने, डाइरेक्टली 4 सेकेन्डको भेलोसिटी निकाल्ने होइन?
एट 4 सेकेन्ड त्यो इन्स्टेन्टको निकाल्ने क्या, त्यो इन्स्टेन्ट बुझ न। एभरेज र इन्स्टेन्टलाई एउटै अर्थमा नलगाउ न। एभरेज भनेको del x by del t भयो हो।
हजुर।
अनि जस्तै मैले भनेको थिएँ, यसलाई यसरी मैले करेन्टमा सिकाएको क्या, तिमीहरू त्यसमा हेरेनौ क्या राम्रोसँग? फेरि त्यत्रो करेन्टमा सब गराएको थिएँ मैले। जस्तै करेन्टमा मैले हो, जस्तै
होइन सर, क्लियर छु त्यो।
सर, यो भी इनिसियल र भी फाइनल पनि।
करेन्टमा पनि यस्तै टाइपको क्वेसन गराएको थिएँ। ए बाबा, अगाडि बढ्न देऊ न ल।
हुन्छ सर, यो क्लियर छु, अगाडि बढ्नु न, त्यही सोधेको कि।
ल सक्छ अब।
एक्सक्युज सर, एउटा क्वेसन। सर, यो भी इनिसियल र भी फाइनल पनि चाहिँ हामी इन्स्ट्यान्टेनियस भ्यालोसिटी नै भन्न पाइन्छ, होइन?
इनिसियल त इनिसियलको इन्स्टेन्टको, फाइनल फाइनलको इन्स्टेन्टको। अब एभरेज भन्यो भने इनिसियल र फाइनलको एभरेज गरिदिने। एभरेजलाई इन्स्टेन्ट
हस्,
सर।
भनेकोलाई स्टार्टिङमा कति?
क्लियर भयो।
टी जेरोमा जिरो भेलोसिटी भयो टी, अनि 4 सेकेन्डमा भेलोसिटी कति पुगेको रहेछ त? 8 metre per second भएको रहेछ।
8 meter per second.
ल हजुर हजुर।
सर, योमा चाहिँ के अरे, टोटल डिस्प्लेसमेन्ट चाहिँ 36 आयो होइन? अनि भ्यालोसिटी निकाल भने चाहिँ एट 4 सेकेन्ड भनेपछि डिस्प्लेसमेन्ट
कसरी आयो टोटल डिस्प्लेसमेन्ट 36?
त्यो अगाडि गरेर आयो नि सर हाम्रो।
कसरी
सर, आजको टपिक के थियो सर? बुझ्नै पाएन।
16 + 20 गरेर
आजको टपिक
सर।
36 आएन?
त्यही अस्तिको कन्टिन्यू थियो क्या हाम्रो, एभरेज स्पिड र एभरेज भेलोसिटी। अब यही एभरेज स्पिड र एभरेज भेलोसिटी थियो।
16 + 20 गरेर टोटल डिस्प्लेसमेन्ट त 36 आएन सर?
अनि डिस्प्लेसमेन्ट पनि प्लस हुन्छ त, के भएको तिमी पनि यहाँनिर हेर त। ए बाबा, नझुक्याउ न भाइ बहिनीहरू हो यस्तो कुरामा। टी स्क्वायर प्लस ल 20 छ सुन। अनि हामीलाई फर्स्ट 4 सेकेन्डमा, फर्स्ट 4 सेकेन्डको लिनु छ। ल फर्स्ट 4 सेकेन्डको भनेपछि फर्स्ट 4 सेकेन्डमा ल स्टार्टिङ एट टी जिरो, जिरोमा पहिला टी जिरोमा कति भयो? एक्स जिरो, एक्स जिरो त यो जिरो, यो जिरो बाई 20 आयो, किन यो जिरो हुँदा 20 भयो। अनि एट टी फोर भनेपछि 1 2 3 4, फोरमा के भयो? 4 सेकेन्डमा x four equals to x four कति भइदियो? 36 मिटर आयो। अब यहाँ के भन्यो भनेको डिस्प्लेसमेन्ट 36 आयो भनेर तिम्रो अब स्टार्टिङमा पहिला ल मान 20 मिटर थियो, अनि पछि यहाँबाट यो 36 मिटर भयो भने डिस्प्लेसमेन्ट त 36 माइनस 20 गरेर 16 भएन त?
त्यो त भयो र त्यो त भयो सर होइन? What is his velocity at 4 second भनेपछि टाइम 4 छ, अनि डिस्प्लेसमेन्ट भ्यालोसिटीको केसमा त डिस्प्लेसमेन्ट पनि टोटल टाइम टेकन होइन र?
अनि एट 4 सेकेन्ड भनेको त त्यो इन्स्टेन्टको भयो नि। जस्तै तिम्रो यहाँ केही भेलोसिटी थियो, अर्को 1 सेकेन्डमा ल यहाँ अर्को भेलोसिटी भयो, अर्को यहाँनिर पुग्दा मैले भने त ल स्टार्टिङमा जस्तै
इन बुझ्यो सर, इन 4 सेकेन्ड भएको भइदिएपछि 36 बाई 4 गर्न मिल्थ्यो।
ल ल ल ल अगाडि पनि बढाउन, अलिअलि पनि बढ्दै जानु पनि पर्छ कि, एउटैमा झुलिएर पनि भएन है। ल अनि एभरेज
इन 4 सेकेन्ड भइदिए के हुन्थ्यो सर?
सर, सुन्नु न सर।
हजुर हजुर।
इन 4 सेकेन्डमा
सर, एउटा के अरे, त्यो हामीले टाइम टी इक्वल टु 0मा 20 मिटर निकालेको मतलब 20 मिटर कुदिसकेपछि बल्ल टाइम मेजर गरेको छ यसमा।
यस, 20 मिटरलाई स्टार्टिङ बनाएर सुरु भएको छ।
ए हस्। हस् सर, हस्, thank you sir.
20 मैले भने त कलङ्कीबाट धादिङ पुग्यो त, अनि कलङ्कीबाटै अब उहाँ मुगलिन पुग्नु पर्यो भनेपछि धादिङ स्टार्टिङ पोइन्ट भयो। तिमीलाई कलङ्कीदेखि धादिङसम्म मात्र थाहा छ भन्ने बुझ। ल अब भाइ अझै पनि ह्यान्डेज गरिरहेको छु, के गर्ने है?
त्यो इन 4 सेकेन्डमा भइदिए भए सर 36 बाई 4 हुन्थ्यो। ए त्यही बुझ्यो, हस्, thank you.
ल अब त्यसमा यहाँनिर कुरा के आयो भन्दा भाइ बहिनीहरू, अब है लास्टमा सोद्धा त अलि धेरै रोक्यौ तिमीहरूले ल।
अगाडि बढौँ के सर, एउटै कुरा 50 चोटि भन्दा वाक्क लागिसक्यो।
अब ल सुन त, अब म भन्दैछु एभरेज भेलोसिटी। अब यहाँ हामी कुरा गरौँ त एभरेज भेलोसिटी एन्ड एभरेज स्पिडको कुरा त मैले अलिअलि सिकाइसकेँ। Average velocity and average speed, average velocity and average speed है, एभरेज भेलोसिटी एन्ड एभरेज स्पिडकै कन्सेप्टहरूमा हामी अगाडि जाँदै गर्दा यहाँ के बुझ भन्दा भाइ बहिनीहरू यस्तो भइदियो, कुनै पनि अब बढी स्ट्रेट लाइनमा ट्राभल गर्दैछ है होइन बडी, अब यसको एभरेज भेलोसिटी एभरेज स्पिड पनि कुनै कन्सेप्टहरू दिएर सोध्न सक्छ, त्यसको पनि एउटा थोरै म थ्योरी बुझाउँछु है।
यस्तो भइदियो, when a body ल सुन है भाइ बहिनी, एभरेज भेलोसिटी र एभरेज
किन कुरा नमानी नमानी।
ल यसमा when a body, सुन है भाइ बहिनी, when a body यस्तै दिन सकेको, when a body moving in straight line, moving in straight line, body straight लाइनमा मुभ गर्दैछ भाइ बहिनीहरू, body is moving in straight line, straight लाइनमा जाँदैछ, कभर्स अन डिस्टेन्स। अब यसमा कभर्स कति डिस्टेन्स सुन है, त्यसको कन्सेप्ट बुझ, कभर्स डिस्टेन्स। अब स्ट्रेट लाइनमा भनेपछि त डिस्टेन्स डिस्प्लेसमेन्ट उही कुरा भयो, S1 S2 S3 dot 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 SN, SN at different constant velocity, at velocity at different constant velocity के भन्न खोजा अहिले म सिकाउँछु। Different constant velocities, different constant velocities V1 V2 dot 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 Vn। अब त्यसपछि यहाँबाट then अब यहाँ के बुझ भन्दा हामीलाई एभरेज भेलोसिटी निकाल्नु छ। सुन, यस्तो भन्न खोज्यो भाइ बहिनीहरू, यो कन्सेप्टले के भन्न खोजेको छ भन्दा कुनै पोइन्ट ए पोइन्ट छ, एबाट पार्टिकल बीमा गयो, कति डिस्टेन्स S1 distance, कति भेलोसिटीले V1 भेलोसिटीले, अनि बीबाट सीमा गयो, यहाँ इक्वल डिस्टेन्स नबुझ है, S2 distance कति भेलोसिटी भाइ बहिनीहरू V2 भेलोसिटीले। त्यसै नै अब अर्को S3 distance सीबाट डीमा गयो, यही क्रममा S3 distance with velocity V3। अब यहाँनिर हामीले के गर्न सक्यौँ भन्दा भाइ बहिनीहरू यसमा यसरी बुझ्नु पर्यो तिमीहरूले, यसमा कस्तो कन्डिसन आयो भन्दा प्रत्येक इन्स्टेन्टमा हुने भेलोसिटी सेम छ कि छैन यति मलाई भन त। प्रत्येक इन्स्टेन्टमा सेम भेलोसिटी छ कि छैन है? ल अब यहाँनिर कुरा के रह्यो भन्दा भाइ पनि हेरेर त पहिला एभरेज, यहाँ त यस्तो भयो स्ट्रेट लाइनमा छ भने यो बुझ है, स्ट्रेट लाइनमा छ भने एभरेज भेलोसिटी नै एभरेज स्पिड लेख्न पाइयो, एभरेज भेलोसिटी र एभरेज स्पिड त यसमा उही नै लेख्न पाइयो, किन स्ट्रेट लाइनमा डिस्प्लेसमेन्ट र डिस्टेन्स एउटै कुरा भयो। भनेपछि अब यस्तो भइदियो हेर त, एभरेज भेलोसिटी भन्दा पनि भयो, एभरेज स्पिड लेख्दा पनि भयो, किन स्ट्रेट लाइन छ। त्यसो अब यसरी बुझाउँ त, मैले भी एभरेज लेखेँ, total displacement upon total time त तिमीहरूलाई थाहा छँदैछ हेर, total displacement upon total time हुन गइदियो भाइ बहिनीहरू है, total displacement upon total time. अनि टोटल डिस्प्लेसमेन्ट कति, S1 plus S2 plus dot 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 up to SN गरिदिउँ है। अनि टाइम कति लाग्यो भाइ बहिनीहरू, time equals to T1 plus T2 plus dot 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 यसरी टिएन टाइम लाग्यो। अब हामीलाई त यस्तो भयो कि एउटै टाइम भएन कि, तिमीले यसरी बुझ्दा भयो। जस्तै पहिलालाई यो S1 distance V1 भेलोसिटीले गयो, ल मान 5 मिटर पर सेकेन्डले गएको छौ, अनि S2 distance move गर्दा अलि फास्ट 10 मिटर पर सेकेन्डले गयो, S3 distance फेरि तिमी 3 मिटर पर सेकेन्डले कुद्यौ भने अब यहाँनिर डिस्टेन्स अब यस्तो हो, एदेखि बीको इन्टरभलमा तिम्रो भेलोसिटी 5 मिटर पर सेकेन्ड भयो, बी र सीको S2 डिस्टेन्समा तिम्रो भेलोसिटी 10 मिटर पर सेकेन्ड भयो, अनि S3बाट यो सीदेखि डीसम्म S3 डिस्टेन्सको लागि तिम्रो भेलोसिटी 3 मिटर पर सेकेन्ड भयो भने अब यहाँनिर हामीलाई के गर्नुपर्ने कन्डिसन आयो भन्दा यस्तो total displacement upon total time, यसलाई यस्तो लेख्न पाइयो नि त भाइ बहिनीहरू, S1 plus S2 plus dot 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 SN गरिदेऊ है। अनि टाइमलाई अहिले हामीले के को भेलोसिटीको टर्ममा लग्नु छ, T1लाई के लेख्न पाइयो भन त। त्यसपछि सुन है भाइ बहिनीहरू, एदेखि बीसम्म पुग्न उसलाई कति टाइम लाग्यो, T1, T1 equals to तिमीले S1 by V1 लेख्न पायो होइन। अनि बी टु सीसम्म कति टाइममा पुग्यौ तिमी, बी टु सीसम्म T2 time लाग्यो, T2 time equals to S2 upon V2 लेख्न पाइयो होइन। यही क्रममा अब यहाँ पनि के गर भन्दा लाइन त आयो भाइ बहिनीहरू, होस् ठिकै छ। टी1 भनेको अब S1 by V1 यसलाई लेख्न पायो, प्लस भाइ बहिनीहरू टी2 को ठाउँमा S2 by V2 लेख, प्लस त्यसमै यही क्रममा टिएन को ठाउँमा एसएन बाई भिएन लेख है। यो लेख्न पायो, यो त बुझौ है, यति त बुझौ नि होइन। स्ट्रेट लाइन भयो डिस्टेन्स र स्ट्रेट लाइन भयो भने डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम कुरा भयो। अनि यसलाई अब यस्तो गर्न पायौँ के भाइ बहिनी हामीले, जस्तै S1 by V1 plus S2 by V2 plus dot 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 plus SN by VN equals to S1 plus S2 plus dot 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 SN upon भाइ बहिनीहरू अपन भी एभरेज। यो लेखेको त बुझिरहेको छौ नि। अब यहाँनिर पनि हामीले के गरौँ भन्दा सबै डिस्टेन्सलाई इक्वल बराबर डिस्टेन्स चाहिँ इक्वल दिइदिउँ न। अहिलेसम्म डिस्टेन्सको कुरा इक्वल थिएन यसको। अब यो टर्ममा तिमीलाई यसरी सोध्ने त होइन, तिमीलाई दिने भनेको स्पेसल केस रिलेट गरेर दिन्छ। स्पेसल केसहरूमा अब के भनिदिने भयो भनेदेखि भाइ बहिनीहरू यस्तो भइदियो, if S1 equals to S2 equals to dot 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 सबै डिस्टेन्सलाई एसएन इक्वल्स टु यस छ है, भनेपछि इक्वल डिस्टेन्स कभर गर्यो। अब यसरी बुझ यसलाई, डिस्टेन्स चाहिँ इक्वल कभर गर्यो। एदेखि बीमा गयो, ल सुन है, एदेखि बीमा गयो, एदेखि बीमा उसको लागि डिस्टेन्स यस छ, बीदेखि सी पनि, सीमा पनि डिस्टेन्स यस छ भाइ बहिनी, सीदेखि डी पनि डिस्टेन्स यस छ, डिस्टेन्स यस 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 छ है, डिस्टेन्स सबै यस यस छ, तर उसको स्पिड सेम छैन नि त भाइ बहिनीहरू। एदेखि बीसम्म जाँदा उसको भेलोसिटी V1 छ, बीदेखि सीमा जाँदा उसको भेलोसिटी V2 छ, सीदेखि डीमा जाँदा उसको भेलोसिटी V3 छ भने अब यहीँबाट तिमीहरूले भन्न सक्यौ है, यहीँबाट के भन्न सक्यौ भन्दा भाइ बहिनीहरू है, ल यस्तो भइदियो हेर। अब टाइम पनि त इक्वल लाग्दैन त, ल मान मान्छे, ल मान न पहिलो ल 5 मिटर, यो 5 मिटर 10 मिटर पर सेकेन्ड स्पिडले गयो भने यो T1 टाइममा जाला। अर्को 5 मिटरलाई भेलोसिटी 2 मिटर पर सेकेन्डले बिस्तारै गएको छ भने त्यही डिस्टेन्स ट्राभल गर्न उसलाई झन् धेरै टाइम लाग्यो, T2 time. अनि त्यही डिस्टेन्स उही भए पनि उसको स्पिड अर्कै छ भने त यहाँ पनि त टाइम अर्कै आउने भयो नि हो। अब मैले यहाँ के सिकाउन खोजेँ भन्दा तिमीहरूलाई इक्वल डिस्टेन्स, तर डिस्टेन्स त इक्वल ट्राभल गरेको थियो है। कन्सटेन्ट भेलोसिटी भनेको कुन? कन्सटेन्ट भेलोसिटी भनेको कन्सटेन्ट भेलोसिटी पनि भी सेम हुने होइन र? भी सेम त त्यो ड्युरेसन त्यो इन्स्टेन्टलाई पो सेम भयो त। कन्सटेन्ट भेलोसिटी भनेको यसरी बुझ न केटाकेटी हो, के हो भन्दा कन्सटेन्ट भेलोसिटीको मिनिङ ल एदेखि बीसम्म पुग्दाको यो जर्नीको लागि कन्सटेन्ट भेलोसिटी भयो, अनि बीदेखि सीसम्मको जर्नीको लागि अर्को कन्सटेन्ट भयो क्या। एदेखि बीसम्मको जर्नीको लागि 10 मिटर पर सेकेन्ड थियो भने त्यो 10 मिटर पर सेकेन्ड यति ड्युरेसनलाई 10 मिटर पर सेकेन्डको कन्सटेन्ट, अनि बीदेखि सीसम्मको अर्को जर्नीको लागि 5 मिटर पर सेकेन्ड थियो भने यो कन्सटेन्ट भयो, नत्र अल ओभर कन्सटेन्ट भनेको होइन, अल ओभर कन्सटेन्ट भनेको होइन, यतिलाई मात्र कन्सटेन्ट भनेको। छिरिङ के थियो भन?
सर, त्यो भी एभरेज छ नि, त्यो चाहिँ एलसिएम लग्नु भएको हो कि कस्तो हो त्यो माथिपट्टि?
कुन के गरेको भन्यौ रे?
त्यो S1 by V1 को ठाउँमा त्यो भी एभरेज छ नि, त्यो चाहिँ एलसिएम लगेर।
सुन न नानु, भी एभरेज थियो, यसलाई यता लगेँ, यसलाई तल लगेँ, अरू केही गरेको छैन त है। यो फ्याक्टरलाई, यति फ्याक्टरलाई मैले यता लगाएको हो क्या, यो यहाँ लगेँ अनि भी एभरेजलाई यहाँ ल्याइदिएँ होइन र? ल अब यसमा हेर, यहाँ कन्सटेन्ट।
सर।
ल अब यस्तो भइदियो, यहाँबाट कुरा के आयो भन्दा अब सुन है त, अब यहाँबाट यसरी भनेको त्यो एउटा ड्युरेसनमा कन्सटेन्ट भनेको क्या, अल ओभर कन्सटेन्ट कहाँ भनेको छ र?
सर।
अब body moving straight line covers equal distance, covers distance S1 डिस्टेन्समा velocity V1 छ, अनि S2 डिस्टेन्सको लागि अर्को V2 constant velocity छ। V1 र V2 बराबर होइन कि S1 भरि उसको भेलोसिटी V1, S2 भरि उसको भेलोसिटी V2 भन्न खोजेको नि, त्यसरी बुझ न। ल अब यो आइसके।
सर।
हजुर हजुर।
त्यो सर अघिको what is his velocity at 4 second वाला त्यो बुझेन सर, त्यसको एन्सर कति छ सर?
अहिले पख, अघि एकछिनमा म लास्टमा भन्छु फेरि है। अहिले यो सुन त।
हेराइदिनु होला सर।
ल अब अहिले यो हेरिराख त, यो पढिरहेको हेर न अहिले। ल S1 S2 SN छ भने अब यसमा के आयो भन्दा भाइ बहिनीहरू, अब यसबाट तिमीहरूले के बुझ्यौ भन्दा डिस्टेन्स चाहिँ इक्वल छ। अब यसमा मैले इक्वल डिस्टेन्समा तर भेलोसिटी डिफ्रेन्ट। अब यसलाई के लेख्न पायो भन्दा स्पेसल केसलाई तिमीले अब S by V1 plus S by V2 plus dot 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 SN पनि S by VN equals to, अनि सबै S1 S2 S3 S4 S5 यस्ता त एनएस छन्, एनएस लेखेँ मैले, एनएस बाई भी एभरेज लेखेँ भाइ बहिनीहरू है, NS by V average, SS SS गयो। यसो गइसकेपछि एन बाई भी एभरेज के लेख्न पायो हेर त, N by V average equals to NN त यता यसमा N N N by SS कट्यो नि त, 1 by V1 plus 1 by V2 plus dot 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 1 by VN, यस्ता यन्थ कतिवटा छन् यो फर्ममा आउने भयो। अब जनरली दुईटाको पार्ट बनाएर तिमीहरूलाई दिएको हुनसक्छ। दुईटाको बनाएर दिएको केसमा अब तिमीहरूले के बुझ भन्दा कुनै दुईटाको, ल अब यसबाट के भयो भन्दा, ल अब यहाँबाट के आयो भन्दा अब यसरी बुझ्नु पर्यो भाइ बहिनीहरू, N by V average, N by V average equals to, अब एन त कुनै दुईटा पार्टमा लगाउन यसलाई, if S1 equals to S2 equals to S1 S2 S छ, ल यसरी बुझ त, यसलाई दुईटा पार्टमा डिभाइड गरेँ, मात्र दुईटा पार्ट नै क्या मैले, एदेखि बीसम्म उसको यस छ भाइ बहिनीहरू, बीदेखि सीसम्म पनि उसको के छ, बीदेखि सीसम्म पनि डिस्टेन्स चाहिँ यस छ है। यहाँ हेर है, एदेखि बीसम्मको डिस्टेन्स यस छ भाइ बहिनीहरू, बीदेखि सीसम्मको डिस्टेन्स पनि यस छ, एदेखि बीसम्म उसको भेलोसिटी V1 छ, बीदेखि सीसम्म उसको भेलोसिटी V2 छ, एदेखि बीसम्म 5 मिटर पर सेकेन्डले गएको छ, बीदेखि सीसम्म 10 मिटर पर सेकेन्डले गएको छ। भनेपछि अब यसको केसमा हामी के लेखौँ त, यहाँ त दुईटा पार्टमा लग्यो नि, फर टू, एनको ठाउँमा टू लेख, एन भनेको टू भयो, टू बाई भी एभरेज भयो भाइ बहिनीहरू equals to 1 by V1 plus 1 by V2, दुईटाको केसमा जाँदा यो भयो भने अनि भी एभरेज के भयो भाइ बहिनीहरू, भी एभरेज इक्वल्स टु हेर त, त्यसो भए भी एभरेज इक्वल्स टु के आयो ल भन, भी एभरेज इक्वल्स टु यसबाट डिल गर्न सकिहाल्छौ 2 V1 V2 by V1 plus V2, यसरी बुझ। अब यसलाई कसरी बुझ भन्दा एभरेज हार्मोनिक मिनको फर्ममा होइन, यो हार्मोनिक मिनको फर्ममा आउने केसलाई अब तिमीहरूले कसरी रिलेट गर्छौ त, कसरी बुझ्छौ भाइ बहिनी यसलाई हार्मोनिक मिनको फर्ममा आयो, यो हार्मोनिक मिनको फर्ममा आउने कन्सेप्टलाई तिमीहरूले अब कसरी बुझ भन्दा भाइ पनि यस्तो भयो के, अब distance is equally divided, distance is यहाँ के भयो त, distance is equally divided, distance is भने यहाँ डिस्टेन्स के छ, is equally, distance is equally divided है, डिस्टेन्स is equally divide भएको कन्डिसन हो यो, distance is equally divided. Distance equal डिस्टेन्समा पनि डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटी भइदियो भन्ने अर्थमा बुझ न, इक्वल डिस्टेन्समा पनि डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटी आइदियो। ल उसको अब तिनवटा केसमा भए पनि यसैबाट जान सक्यौ के, जस्तै ल एबाट बीमा गयो भाइ बहिनीहरू, एबाट बीमा ल डिस्टेन्स यस छ इक्वल डिस्टेन्स तर V1 भेलोसिटीले, बीबाट सीमा गयो भाइ बहिनीहरू डिस्टेन्स यस छ भेलोसिटी चाहिँ V2 छ उसको, सीदेखि डीमा ल तिनवटा पार्टमा लगेँ है मैले, तिनवटा पार्टमा भेलोसिटी V3 छ। अब यहाँ के गर्न पायो भन्दा यस्तो केसमा 3 by V average equals to भाइ बहिनीहरू 1 by V1 plus 1 by V2 plus 1 by V3 यसरी रिलेट गर्न पायो। कुरा बुझ्यो मैले गरेको यहाँनिर हो। यसरी अब रेस्पेक्टिभ भ्यालु जुन सोधा आउँछ त्यही अनुसार डिल गरिदिने क्या। यहाँ त अब अर्थमेटिक मिन हार्मोनिक मिन भन्नु त भएन, यसलाई यसरी जानु पर्यो। पक्कै यसमा त अब डाउट छैन होला तिमीहरूलाई, अब डाउट छ त ल भाइ बहिनीहरू भन, यतिमा कन्फ्युजन छ?
छैन हैन? ल लेख message. No no, it's same interval of displacement भने छैन सर। अब के भन्यो बुझिनँ मैले तिमीले। ल यस सेम भए, अब यसमा यस सेम भन्यो भने यसरी सम्झिने के, यस सेम भन्यो भने यस डिस्प्लेसमेन्ट सेम भन्यो भने यसरी बुझ त, मैले तिमीलाई पछि लास्टमा आइडिया दिन्छु है त, सजिलो गरी यहाँ सम्झिने आइडिया पनि दिन्छु, तर अहिले चाहिँ गर्दै जाऊ है। यस सेम भन्यो भने, यस सेम भन्यो भने डिस्टेन्स सेम, जस्तै पहिलो यस डिस्टेन्स पहिलो 5 मिटर V1 भेलोसिटीले, दोस्रो 5 मिटर V2 भेलोसिटीले गयो भनेपछि उसको एभरेज भेलोसिटी कति भन्यो भने हार्मोनिक मिन के यस सेम हुँदा। अनि टाइमको केसमा जर्नी is divide into यस्तो भइदियो। अब टाइमको लागि फर सेकेन्डमा यसरी बुझौँ त, जर्नीलाई हामी कसरी डिभाइड गरौँ भन्दा भाइ बहिनी जर्नी is divided, अघि कन्सटेन्ट भेलोसिटीको केसमा थियो डिभाइडेड इन्टु अब T1 time, T2 time, T3 time, dot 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 Tn time. अघि यसको कन्सेप्ट बुझौ। विथ भेलोसिटी भाइ पनि with velocity V1, V2, V3 dot dot Vn है। ल सुन त एकैचोटि फेरि यो कन्सेप्ट बुझ त यहाँनिर। ल यो यसमा पहिलो S1, यहाँ डिस्टेन्स पनि सेमको कुरा गरेको छैन, S1 distance T1 टाइममा, अनि अर्को S2 distance, S1 distance T1 टाइममा, अर्को S2 distance time equal भनेको छैन है भाइ बहिनी मैले, S2 distance T2 टाइममा, अनि अर्को S3 distance, अब यति अर्को कुनै डिस्टेन्सलाई अर्को S3 distance है, अर्कै कलर युज गरौँ न ल, अर्को S3 distance भाइ बहिनीहरू S3 distance T3 टाइममा, अनि यति डिस्टेन्सको लागि S1 डिस्टेन्सको लागि उसको भेलोसिटी V1 थियो, अनि यो डिस्टेन्सको लागि उसको भेलोसिटी V2 थियो भाइ बहिनीहरू, अनि यो भेलोसिटी यति डिस्टेन्सको लागि उसको भेलोसिटी V3 थियो होला नि त। तर दिएको चाहिँ तिमीलाई अब यहाँनिर भेलोसिटी र टाइमको रिलेसनबाट हामी हेर्दैछौँ है। Journey is divided into equal time, S same V same अनि टाइम यसमा के भन्यो यहाँनिर महेश पखाइ त म तिमीलाई अहिले सोध्नै नपर्ने गरी म क्लियर गर्छु। यहाँ पहिला एभरेज भेलोसिटी के आउँछ भन त, एभरेज भेलोसिटी भाइ बहिनीहरू उसको केसमा अब हेर है त, V average equals to V average, छोटे सरकार लेखाएको छ नाम के हो, छोटे सरकार भन, ए छोटे सरकार किन टाइम वेस्ट गरेको, छिटो भनिहाल। ल अब यसमा V average equals to भए पनि पहिला यसरी जाऊ त। यहाँ चाहिँ अहिले हामीले के गर्यौँ भन्दा total displacement upon total time त लेख्न पाइहालियो। Total displacement upon total displacement upon total time, total time. अब total displacement S1 S2 S3 नै लेख्दै जाउँ न होइन भाइ बहिनीहरू। टोटल डिस्प्लेसमेन्टलाई हामी S1 S2 S3 लेख्दै जाउँ। अब के हुने भयो भन्दा ल हेर है त, S1 plus S2 plus dot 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 Sn upon T1 plus T2 plus dot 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 Tn यो आयो है भाइ बहिनीहरू। अब यसरी बुझ न, यसमा फेरि अब अहिले डिस्टेन्स भन्दा पनि हामी भेलोसिटी र टाइमको केसमा रिलेट गर्दैछौँ नि। तिमीलाई अब यसरी बुझ, यो S1 equals to हामीलाई त S1 equals to V1 into T1 लेख्न पाइयो, S2 equals to V2 into T2, S3 equals to V3 into T3 लेख्न पाइयो। कुरा बुझिरहेको छु भाइ बहिनीहरू? यो यसो गर्दा S1 को ठाउँमा के गर, V1 T1 plus भाइ बहिनीहरू V2 T2 plus dot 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 Sn को ठाउँमा के लेख, VN TN लेख, अपन T1 मा के लेख, T1 मा टाइमलाई त टाइमको T1 plus T2 plus dot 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 Tn। अब स्पेसल केस यहाँबाट डिल गरौँ न, फेरि स्पेसल केसमा लागौँ है। यसको स्पेसल केसमा अब के बुझ भन्दा इन केस अफ उसको स्पेसल केसमा डिल गर्दा T1 equals to भाइ बहिनी T2 equals to dot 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 time चाहिँ सेम के, सेम टाइम तर सेम टाइममा यसै सोच त, यस्तो भइदियो भाइ बहिनीहरू, सेम टाइम, टाइम सेमको कुरा गरियो है। पहिलो 5 मिनटमा सुन न, यसरी बुझ, भेलोसिटी डिफ्रेन्ट हो है, टाइम सेम। यसै आफै लजिक लगाउ त भाइ बहिनीहरू थोरै। यस्तो भइदियो, कुनै पनि मान्छे 5 मिनटमा V1 भेलोसिटीले मुभ गर्दा कति डिस्टेन्स ट्राभल गर्ला? ल, 5 मिनटमा V1 भेलोसिटीले मुभ गर्दाखेरि ट्राभल गर्ने डिस्टेन्स र अर्को 5 मिनटमा V2 भेलोसिटीले मुभ गर्दा ट्राभल गर्ने डिस्टेन्स सेम हुन्छ कि हुँदैन? पहिला यति भन्देऊ त भाइ बहिनीहरू। ल, पहिलो 5 मिनटमा V1 भेलोसिटीले ट्राभल गर्दा फरक हुन्छ। इजिली यसै बुझ न, जस्तै पहिलो 5 मिनटमा ल अलि फास्ट गयो अनि अर्को 5 मिनटमा स्लो गयो भने त डिस्टेन्स एउटै त भन्न पाइएन नि त भाइ बहिनीलाई। यति लिइदिएँ मैले। पहिलो 5 मिनटमा उसले V1 भेलोसिटीले त्यति डिस्टेन्सलाई अहिले यो जुन रेड डिस्टेन्स ट्राभल गरिरहेको थियो भने पछिल्लो 5 मिनटमा V2 भेलोसिटीले जाँदा अलि स्लो यस्तो भएर फास्ट कुद्दाखेरि पहिलो 5 मिनटमा 10 मिटर पर सेकेन्डले कुद्दाखेरि यति डिस्टेन्स ट्राभल गरिरहेको थियो भने पछि अलि स्लो भयो। त्यसमा इक्वल टाइमलाई रिलेट गर्दा अब यहाँ के गरौँ भाइ बहिनीहरू, भी एभरेज इक्वल्स टु, अब यहाँ चाहिँ अहिले हामी इक्वल टाइम इक्वल गराउन खोज्यौँ के, V1 plus V2 plus भाइ बहिनीहरू dot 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 VN upon, अब यसलाई के लेख्ने, T1 plus T2 plus T3लाई NT। अनि यस्तो भयो, यो माथि यो पुरै टी थियो, तल पनि T1 plus T2 plus T3 NT थियो होइन। यसो गर्दा भाइ बहिनीहरू अब भी एभरेज के आइदियो हेर त, भी एभरेज त टिटी कट्यो, V1 plus V2 plus dot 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 up to VN upon भाइ बहिनीहरू एन लेख्न पाइयो। यो बुझौ। अब कतिवटा पार्टमा लग्ने के भाइ बहिनीहरू, मेन पोइन्ट त त्यहाँ छ। अब कति पार्टमा डिल गर्छौ त, जस्तै point to be noted, point to be noted के भन्ने बुझ भन्दा भाइ बहिनीहरू अब सुन है त, यहाँनिर इफ यस्तो भयो, if T1 equals to T2 equals to T, कुनै दुईटा टाइम दियौँ बराबर टाइम है, टाइम इक्वल, अघि यस इक्वल, अघि डिस्प्लेसमेन्ट इक्वल थियो, अहिले टाइम इक्वल है। Then भी एभरेज के आउला भाइ बहिनीहरू भन त। ल, पहिलो 5 मिनटमा V1 भेलोसिटीले दोस्रो 5 मिनटमा V2 भेलोसिटीले गएको छ भने उसको एभरेज भेलोसिटी भन त भाइ बहिनीहरू। पहिलो यसमा यसरी बुझ न, पहिलो 5 मिनटमा V1 भेलोसिटीले जानु, दोस्रो 5 मिनटमा V2 भेलोसिटीले जाँदा उसको एभरेज कति आइदियो? उसको एभरेज त मैले दुईटा पार्टमा लिइदिएँ, V1 plus V2 अनि एन भनेको 2 आयो क्या। कुरो बुझौ। यो दुईटा जर्नीमा लिँदाखेरि कुन मिन भयो? Arithmetic mean. Arithmetic mean, arithmetic mean कति बेला? अघि डिस्टेन्स इक्वली डिभाइडेड, अहिले time, if time is equally divided, if भाइ भने if time is, अहिले के छ, time is equally divided, time is equally, अहिले हामीले टाइमलाई इक्वली डिभाइड गऱ्यौँ है। टाइम इक्वली डिभाइड गरिदियो भने त एभरेज के आयो? भी एभरेज हेर, V average equals to time equally divide गरिदियो भने भी एभरेज के आउँदो रहेछ भाइ बहिनीहरू? ल भन, टाइम इक्वली डिभाइड भएको केसमा भी एभरेज, टाइम इक्वली डिभाइड भएको कन्डिसन छ भने V average equals to arithmetic mean AM। अब यसरी बुझ तिमीलाई इजिली। अब दुईटा केस भने नि, अघि डिस्टेन्स इक्वली डिभाइडेड, अहिले टाइम इक्वली डिभाइडेड, इक्वल टाइमको केसमा। अनि तिमीलाई टाइम भनेपछि यो थाहा छ नि भाइ बहिनी, टाइम भनेको त एएम पिएम भन्ने थाहा छ नि होइन भाइ बहिनीहरू? टाइम भनेको एएम पिएम भन्ने थाहा छ, यो त याद छ नि। ए अँ, इक्वल टाइमको कुरा गर्यो भने एएम भन्ने सम्झिने, ओके। एएम पिएम भन्ने थाहा भए जस्तो। ल, एएम पिएम भनेपछि टाइमको कुरा गऱ्यो भने एएम है। ल, अब टाइम इक्वल भन्यो भने एएम पिएम, अनि त्यसपछि अनि डिस्टेन्स इक्वल भन्यो भने एसएचएम सम्झिने, एसएचएम, एसएचएम। यो एस भनेको डिस्प्लेसमेन्ट, डिस्टेन्स सेमको कुरा गर्यो भने, डिस्टेन्स सेमको कुरा गर्यो भने हार्मोनिक मिन लिने। यति सम्झ्यो भने हुन्छ क्या भाइ बहिनीहरू। अब माथिको त्यो लफडा केही पनि गर्नु परेन नि त इजिली। अब तिमीलाई यस्तो भयो, डिस्टेन्स सेम भन्यो भने यस सेम भन्यो भने एचएम गर, टाइम सेम भन्यो भने एएम गर। के टाइम भनेपछि त एएम, टाइम भनेपछि त एएम हुनुपर्छ भन्ने लजिक लगाऊ है। डिस्टेन्सको डिस्टेन्स ल यस्तो बुझ्देऊ है। डिस्टेन्स सेम भन्यो भने अजितले के तास भनेर सम्झाएर छौ, time same, time same arithmetic mean, distance same, तास सम्झे पनि हुँदो रहेछ। ल गुड। ल अब यति क्लियर भयो होइन। टाइम सेम भन्यो भने एसएचएम अनि टाइम एएम। अब अजितले भने जस्तो यो पनि ठिक कुरा भयो, तास भनेर ल्यायो उसले, तिमीले पनि यो बुझ, तास भनेर ल्यायो। तासलाई हेर त कसरी बुझ अजितले, तासलाई के भन्यो भन्दा टाइम सेमको कुरा आयो भने अर्थमेटिक मिन, अनि डिस्टेन्स सेमको कुरा आयो भने हार्मोनिक मिन हो। यो पनि ठिक छ, गुड गुड कन्सेप्ट ल्यायो उसले पनि है। ल जस अब यति रिलेट गर्न त सिक है भाइ बहिनीहरू। टाइम सेम भन्यो भने, टाइम सेम भन्यो भने के गर्ने बुझौ भाइ बहिनीहरू, कुरा बुझौ। टाइम सेम तास, कुन तास बुझ्छौ कि एसएचएम र टाइम एएम बुझ्छौ? जे जसरी बुझ बुझ। ल अरू केही छ सोध्नु पर्ने? ल अघि बढौँ। यस अब यतिमा त तिमीहरूलाई कुनै पनि डाउट छैन। अब यस्तै टाइपको अरू कन्सेप्टमा हेर है, यी त सिम्पल उयो अब भ्यालु राख्ने गरी ढ्याङ्ग सिक्ने हो है। अब यति त गर्न सकिहाल्छौ। आनन्द भाइ भनेको थियो
सर, यति मध्ये चाहिँ याद गर्ने त्यही एएम र हार्मोनिक मेसिन होइन, हार्मोनिक मिन
त्यही त। अब तिमीले बुझ्नुपर्ने, यतिमा बुझ्नुपर्ने भनेको मेन तिमीले सुन त्यही हो।
त्यही दुइटा होइन सर?
तास सम्झिन्छौ कि अब उयो तास पनि उसले ठिक कुरा गर्यो,
सर ओभरअल कन्क्लुजन भनेको त्यही दुइटा रिमेम्बर गर्ने।
यही त हो नि। टाइम एएम अनि अर्को डिस्टेन्स सेम एचएम, एसएचएम र टाइम एएम, जे सम्झिराख सम्झिराख। ल
हस् हुन्छ सर।
अब यति त जान्नुपर्छ, यो त सोधी इम्पोर्टेन्ट क्वेसन पनि हुन्, फेरि यो सोधिराख्ने टाइपको क्वेसन हुन्। ल एएम पिएम सही छ। ल एएम पिएम सही छ भने मेरो लजिक सम्झिराख। तास भनेको त मैले अजितको कन्सेप्ट त्यहाँ मेसेज गरेर रहेछ, अजितको पनि टक्क सुनेर देखेर भनिदिएको। ल अब यसरी बुझ्ने है। ल नभए यस्तो हो कि इजी के छ भन्दा एउटा एचएम हो अर्को एएम थाहा छ, टाइम एएम धेरै सम्झिनु पऱ्यो भने तनावै भएन। टाइम भनेपछि एएम पिएमको कुरा आउँछ, टाइम भनेपछि एएम लिने सिधै, ए इजी छ नि, यस्तो गरिदिए भइहाल्यो नि होइन। ल अब त्यसो हो भने भाइ बहिनीहरू अब यस्तै कन्सेप्टमा फेरि हामी अगाडि बढ्दा के बुझ भन्दा बडी रेस्टबाट चल्न सुरु गर्यो, body starts from rest भाइ बहिनीहरू, बडी रेस्टबाट सुरु गर्यो and moves, starts from rest and moves with constant acceleration भाइ बहिनी, moves with constant acceleration. रेस्टबाट चल्न सुरु गरेर कन्स्टेन्ट एक्सलेसनले मुभ गर्दैछ है। Acceleration along the straight line, along the straight line. कुरा बुझिरहेको छौ नि? एलोङ the straight line सोध्नु पर्ने छैन नि, सोध्नु छ भने ह्यान्डेज गर है, केही छैन, सोध्दै सोध मजाले, टाइम जति छ मजा बुझेरै जाऊ, केही छैन, बुझ्नैको लागि पढायो, त्यसै जबरजस्ती बुझाए जस्तो गरेर चाहिँ नजाऊ है। ल body starts from rest and moves with constant acceleration along the straight line, along the straight line, along the straight line. अब यसमा अब यहाँनिर हेर है त, अब यसको हिसाब त त्यही डाइरेक्ट भेलोसिटी दिएर सोध्ने त नि बाबु, हिसाब नभए गरौँला हिसाब पनि प्र्याक्टिस गर न बुकबाट तिमीले पनि। ल बलेन्द्र भाइ के थियो भन बलेन्द्र?
सर हजुर बरु ढिलो भयो नि ठिक छ, एकदम राम्ररी पढाउनु होला सर। म त फेरि हजुरकै भरमा मात्र अरू यताउता मात्रै हेर्ने हो सर।
ल ल सिम्पल चिन्तै नगर बाबु, सबलाई क्लियर भयो भन्ने तरिकाले नै लग्छु म, नाट्यौ केही छैन।
हजुर, कुनै पनि थ्योरी कुरा
बरु अलि पछि अहिले होइन, अलि 15-20 दिनपछि त मलाई पनि अलि टाइम अलि बढी पनि दिन मिल्छ अहिलेलाई, त्यही भएर नत्र केही छैन। मजाले नाच्थ्यौ 3 घन्टा 4 घन्टा पनि पढाउला नि अलि पछि पछि लागेपछि केही छैन। तर पढ्ने कुरा जबरजस्ती चाहिँ भनेर अगाडि चाहिँ नपढ, बुझेरै जाऊ है।
थ्योरी पुरा
ल
हुन्छ सर।
यो चाहिँ म तिमीहरूलाई नै सजेस्ट गरेर आउँछु। ल मैले केही छैन, टाइम त मैले पछि ल 1.5 घन्टा अहिले किनभने 2 घन्टै दिन्छु, पछि 3-3 घन्टै जाम्ला, पछि अलि पछि जस 10-15 दिनपछि अलि यताको अलि हल्का फ्री हुन्छ नि त, अहिले पो अलिकति टाइट टाइट सेड्युल छ र। ल ल यसमा बुझ त, body starts from rest and moves with constant acceleration along the straight line. Straight लाइनमा अब यस्तो भयो कि रेस्टबाट चल्न सुरु गरेको छ, चल्न रेस्टबाट। पहिला यसको कन्सेप्ट बुझ त। र सुरुमा रेस्टमा थियो पार्टिकल, अब अगाडि बढ्यो। पहिलो एक कन्स्टेन्ट एक्सिलेसन भनेको यसरी बुझ्ने के, पहिलो एक सेकेन्डमा भाइ बहिनीहरू, पहिलो एक सेकेन्डमा 1 मिटर डिस्टेन्स ट्राभल गरेको थियो भने दोस्रो एक सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्नु पर्यो भन त? पहिलो एक सेकेन्डमा 1 मिटर डिस्टेन्स ट्राभल गरेको थियो भने दोस्रो एक सेकेन्डमा उसले कति डिस्टेन्स ट्राभल गर्नु पर्यो? कन्स्टेन्ट एक्सिलेसनको मिनिङ त्यही 1 मिटरले बढ्नु पर्यो भनेपछि अर्को दोस्रो एक सेकेन्डमा, पहिलो एक सेकेन्डमा 1 मिटर डिस्टेन्स ट्राभल गरेको थियो भने दोस्रो एक सेकेन्डमा भाइ बहिनीहरू 2 मिटर डिस्टेन्स ट्राभल गर्नु पर्यो। 1 मिटर 1 मिटर थपिनु पर्यो के। कन्स्टेन्ट एक्सिलेसनको मिनिङ यो हो के, कुरा बुझाउने। पहिलो एक सेकेन्डमा 1 मिटर डिस्टेन्स ट्राभल गरेको थियो भने 3 मिटर होइन नि विवेक है, 3 मिटर होइन। ल अब पहिलो एक सेकेन्डमा भाइ बहिनीहरू, पहिलो एक सेकेन्डमा 1 मिटर ट्राभल गर्यो है, अनि दोस्रो एक सेकेन्डमा के हुनु पर्यो भनेको पहिलो एक सेकेन्ड भनेको तिम्रो घडीले 1 सेकेन्ड काउन्ट गरिसक्दा 1 मिटर, अनि अर्को 1 सेकेन्ड काउन्ट गरिसक्दा त्यसले 2 मिटर भयो भने त 1 मिटरले बढ्यो नि त, एक सेकेन्डमा 1 मिटरले बढ्यो के। अनि तेस्रो एक सेकेन्डमा फेरि भाइ बहिनी 3 मिटर, तेस्रो एक सेकेन्डमा 3 मिटरले ट्राभल गर्यो भने तेस्रो एक सेकेन्डमा उसको तेस्रो थर्ड एक सेकेन्डमा 3 मिटरले ट्राभल गर्यो भने यसलाई भनिन्छ हामी एउटै के 1 मिटर 1 मिटर 1 मिटर प्रत्येक एक सेकेन्डमा, बुझेनौ? हो, एक्सिलेसन भनेको यस्तो हो के। ल सुन है, फेरि एकचोटि म क्लियर गराउँछु। कन्स्टेन्ट एक्सिलेसनको मिनिङ के हुन्छ भन्दा भाइ बहिनीहरू, जस्तै कन्स्टेन्ट एक्सिलेसनको पहिलोलाई एक सेकेन्डमा सुरुमा तिम्रो घडी त चल्याएको छ नि त, पहिलो एक सेकेन्ड काउन्ट गर्दा ल त्यो उसले 1 मिटर डिस्टेन्स ट्राभल गर्यो कुनै अब्जेक्टले। त्यसपछिको एक सेकेन्डमा भाइ बहिनीहरू सुन फेरि, त्यसपछिको यो एक सेकेन्डमा अर्को एक सेकेन्डमा हेर है, पहिलो एक सेकेन्ड यति भयो, दोस्रो एक सेकेन्डमा उसको डिस्टेन्स तुले 2 मिटर डिस्टेन्स ट्राभल गर्यो भने यो उसको एक सेकेन्डको ड्युरेसनमा कतिले बढ्यो? 1 मिटरले बढ्यो। आखिर यहाँबाट स्टार्टिङदेखि त 3 मिटर भयो भाइ बहिनीहरू, तर पहिलो अब उसको टोटल टाइम 2 सेकेन्डमा उसले कति डिस्टेन्स ट्राभल गर्यो भन्दा 3 मिटर ट्राभल गर्यो क्या। तर यहाँदेखि स्टार्टिङदेखि यहाँसम्मको त 2 सेकेन्डको कुरा आयो, स्टार्टिङदेखि यहाँसम्मको उसको 2 सेकेन्डको कुरा आयो, तर अब उसले पहिलो सेकेन्डमा त रातो डिस्टेन्स ट्राभल गरेको थियो, दोस्रो एक सेकेन्डमा अर्को निलो डिस्टेन्स ट्राभल गरेको थियो नि, यो भनेको है। अब कुरा क्लियर भयो होइन? अनि कन्स्टेन्ट भयो त एक्सिलेसन कन्स्टेन्ट भयो भने भेलोसिटी कन्स्टेन्ट भने हो र प्रत्येक एक सेकेन्डमा पहिलो एक सेकेन्डमा 1 मिटर बढ्नु, दोस्रो एक सेकेन्डमा 1 मिटर बढ्नु, तेस्रो एक सेकेन्डमा 1 मिटर बढ्नु, यसरी बढ्नु भनेको त कन्स्टेन्ट एक्सिलेसन भएन त, एक्सिलेसन कन्स्टेन्ट भयो के। भेलोसिटी त अलि छिटो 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 भयो नि, भेलोसिटी त छिटो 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 छिटो, अलि पहिलो एक सेकेन्डमा अलि भन्दा दोस्रो एक सेकेन्डमा अलि छिटो, भनेको पहिलो एक सेकेन्डमा 1 मिटर ट्राभल गर्दाको भेलोसिटी र दोस्रो मतलब 1 मिटरले चेन्ज भइरहेको छ विथ कन्स्टेन्ट एक्सिलेसन हो। कन्स्टेन्ट के प्रत्येक सेकेन्डमा तिमीहरूले एक्सिलेसनको 1 मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? एक सेकेन्डमा 1 मिटरले बढ्यो, अर्को एक सेकेन्डमा 1ले बढेर 1 + 1 भएर 2 मिटर भयो, अनि तेस्रो एक सेकेन्डमा यो थर्ड पहिलो फर्स्ट 1 सेकेन्ड फर्स्ट अनि सेकेन्ड थर्ड 1 सेकेन्डमा अर्को 1 + 1 + 1 भएर 3 मिटर भयो। भनेपछि त पहिलो एक सेकेन्डमा 1 मिटर डिस्टेन्स ट्राभल गरेको थियो, दोस्रो एक सेकेन्डमा 2 मिटर डिस्टेन्स ट्राभल गर्यो, तेस्रो एक सेकेन्डमा 3 मिटर डिस्टेन्स ट्राभल गर्यो। प्रत्येक सेकेन्डमा एउटा एक 1 1 1 अथवा प्रत्येक सेकेन्डमा 2 2 2, प्रत्येक सेकेन्डमा 3 3 3, प्रत्येक सेकेन्डमा 4 4 4, यसरी बढ्दै गयो भने यसलाई हो क्या कन्सटेन्ट एक्सिलेसन भन्ने कुरो बुझ्यौ। भेलोसिटी त कहाँ सेम भयो त नि केटाकेटी हो, भेलोसिटी त एकनासले चेन्ज भयो। अब यसमा यसरी बुझ्ने है, अब यसमा यहाँनिर बुझ त, भेलोसिटीको डिफरेन्स कन्सटेन्ट भएर भेलोसिटी भनेको एकनासले बढ्ने भएर के भने भेलोसिटी नै कन्सटेन्ट भयो भने त एक्सिलेसन जिरो हुन्छ नि। तिमीहरू पनि के भएको हो क्या हावा हो। भेलोसिटी सेम भयो भने त अनि एक्सिलेसन जिरो भयो भने भेलोसिटी सेम भएको बेला त एक्सिलेसन जिरो भइदिन्छ नि, अनि के भएको त नि त्यस्तो। ल अब सुन यहाँनिर, अब हामी कन्सटेन्ट के बुझ्यौँ भन्दा अब यसबाट हामीले के डिल गर्नु छ भने भाइ बहिनीहरू सुन है, यहाँ डिल गर्न खोजेको पोइन्ट के हो भन्दा हामीले बडी यस्तो छ, स्ट्रेट लाइनबाट चल्न सुरु गर्यो प्रत्येक, अब उसको एक्सिलेसन कन्सटेन्ट छ ए छ, अनि यहाँ के भनिदिन्छ भन्दा रेसियो अफ, सुन है, ratio of distance travelled, ratio of distance एकदम इम्पोर्टेन्ट क्वेसन हो क्या sir. Distance travelled, ratio of distance traveled in successive equal interval of time, successive in successive equal interval, successive equal interval of time, distance travel in successive equal interval of time is भनिदियो भाइ पनि यस्तो भयो। यसले के भन्न खोजेको म बुझाउँछु है। बडी सुरुमा हेर कन्सटेन्ट के भयो, रेस्टबाट चल्न सुरु गर्यो। ल यहाँ यो पोइन्ट एउटा पाथै बनाएर सुन्नु सिकाउँछु है। ल सुरुमा उसको भेलोसिटी इनिसियली कति छ भाइ बहिनी, जिरो, रेस्टबाट चल्न सुरु गर्यो। अनि यसमा ए पोइन्टमा थियो भाइ बहिनीहरू सक्सेसिभ यसमा हेर त ratio of distance travel in successive equal interval of time भनेको भाइ बहिनी पहिलो टी टाइममा भाइ बहिनीहरू पहिलो टी टाइममा एबाट बीमा पुग्यो। पहिलो टी टाइममा ए कति डिस्टेन्स ट्राभल गर्यो my distance भन त। पहिलो टी टाइममा उसले S1 distance travel गर्यो, पहिलो टी टाइममा उसले S1 distance travel गर्यो भाइ बहिनी। दोस्रो टी टाइममा फेरि बीबाट सीमा गयो, किन अलि बढ्नु पर्यो नि त, अघि पनि भनेको थिएँ नि मैले। अनि दोस्रो टी टाइममा कति डिस्टेन्स ट्राभल गर्यो, अलिक कलरै चेन्ज गरौँ कि जस्तो लाग्यो मलाई हो। पहिलो टी टाइममा हेर त भाइ बहिनीहरू, पहिलो टी टाइममा equal distance successive equal interval of time छ नि त। पहिलो टी टाइममा S1 distance travel गर्यो, दोस्रो टी टाइममा भाइ बहिनीहरू S2 distance travel गरेर है, तेस्रो टी टाइममा यसरी नै S3 distance travel गर्ला। तेस्रो टी टाइममा लाग्दा फेरि थर्ड बीबाट सीमा, थर्ड टी टाइममा सीबाट डीमा पुग्यो। थर्ड टी टाइममा उसले कति डिस्टेन्स ट्राभल गर्यो भन्दा भाइ बहिनीहरू S3। यही क्रममा पहिला कुरा बुझ्यो कि बुझेनौ, यो बुझ्यो कि बुझेनौ भन त। पहिलो टी टाइममा S1 distance travel गर्यो, कुरा बुझिरहेको छौ नि? ल पहिलो टी टाइममा यस कुरा त त्यही हो है। ल पहिलो टी टाइममा S1 S distance, पहिलो टी टाइममा S1, दोस्रो टी टाइममा S2, तेस्रो टी टाइममा S3 distance travel गर्यो भने अब त्यसमा ratio of distance S1 S2 S3 प्रत्येक टी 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 टाइमको रेसियो हो क्या। S1 equals to S2 equals to S3 equals to dot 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 SN के आउला, यो हेर्नु छ क्या हामीलाई। अब यसरी बुझ भाइ बहिनीहरू, तिमीले यसलाई कसरी बुझ भन्दा ल पहिला म क्लियर गराउँछु है त। यसरी बुझ, पहिला S1 equals to हामी के लेखौँ भाइ बहिनी, S1 equals to you त जिरो छ, हाफ एटी स्क्वायर लेखेँ, कुरा बुझौ, half AT square, half AT square लेखेको त बुझौ नि भाइ बहिनीहरू, हाफ एटी स्क्वायर यो S1। अनि पहिले यहाँबाट बुझ त, यसरी जाउँ न भाइ बहिनीहरू, म यसरी गएँ यहाँबाट पहिलो टी टाइममा सुन न, यसरी हेर त, पहिलो टी टाइममा भाइ बहिनीहरू के छ भन्दा पहिलो टी टाइममा उसले यहाँदेखि यहाँ आयो, S1 distance travel गर्यो। कुरा बुझौ, कति टाइममा? टी टाइममा। अर्को टी टाइममा अर्को टी टाइम थपियो भने त 2T time, total 2T टाइममा कति डिस्टेन्स ट्राभल गर्यो? पहिलो टी टाइममा भाइ बहिनीहरू S1, अनि स्टार्टिङदेखि नै लिएँ है मैले, स्टार्टिङदेखि अर्को टी टाइममा त S2 dash गरेँ है त मैले, S2 dash गरेँ भाइ बहिनी। एकछिन S2 dash के लेखौँ मलाई भनिदेऊ त भाइ बहिनी, S2 dash के लेखौँ तिमीहरूले नै भन न। S2 dash equals to initial त 0 छ, हाफ ए, अनि S2 dash पुरै डिस्टेन्स ट्राभल गर्न कति टाइम लगायो भाइ बहिनीहरू? S2 dash distance travel गर्न कति टाइम लगायो? 2T time लगायो। यस, S2 dash travel गर्न 2T हो, हाफ 2T को स्क्वायर गरेँ मैले। अब हामीलाई S2 ल्याउनु छ क्या, अन्ली यो S1 यो S2 मात्रै ल्याउनु छ क्या भाइ बहिनीहरू, मलाई S2 मात्रै। S2 त अर्को टी टाइम पछिको हो नि यो। अब हेर यहाँ के आयो भन्दा भाइ बहिनीहरू half half AT square, half AT square into 4 आयो है भाइ बहिनीहरू, कुरा बुझिरहेको छौ नि, हाफ। अनि मैले S2 कति ल्याएँ भन त, S2 कति पाएँ? S2 भनेको भाइ बहिनी S2 ड्यासमा S1 घटाइदियो भने S2 आउँछ। चेक गरेर त मैले गरेको फिगरमा S2 ड्यासमा S1 घटाइदियो भने S2 आयो कि आएन? ल भन त, हेर त फिगर आउँछ। S2 ड्यासमा S1 घटाइदियो भने S2 आयो नि त हो। अब यो भनेको कति भयो हेर त भाइ बहिनीहरू, अनि 4 minus 1, 4 minus 1 3, 3 half AT square भएको बुझौ भाइ बहिनीहरू, 3 हाफ एटी स्क्वायर। त्यसो नै S3 dash निकाल अनि यो गर, जस्तै तिमीले अब S3 dash ल्याऊ, S3 dash स्टार्टिङदेखि है हाफ ए, त्यसको लागि टाइम त 3T खर्च भयो भने 3T square, यसो गर्दा हाफ एटी स्क्वायर इन्टु 9 भयो। अनि अब S3 सुन त भाइ पनि, S3 ड्यासमा S2 dash घटाइदियो भने S3 आउँछ कि आउँदैन? बुझ्यौ भाइ बहिनीहरू, बुझ्यो कि बुझ्यो नि? यो भन त, S3 dash भनेको मैले स्टार्टिङदेखि अब यहाँदेखि यहाँसम्मको यो पुरै डिस्टेन्सलाई मैले S3 dash भने भाइ बहिनीहरू, S3 ड्यासमा यो S2 घटाइदियो भने त अनि यो S3 आयो क्या हेर त, यो गरेको के कुरा बुझिरहेको छौ नि मैले भनेको? क्लियर छ? ल क्लियर छ नि होइन? ल त्यसो हो भने भाइ बहिनीहरू अब के भयो भन्दा यो के आउँछ हेर त, यहाँ पनि त अब तिम्रो के भयो S3 dash कति 9, अनि 9 माइनस अनि यस्तो भयो 9 छ यो 4 छ नि, 9 माइनस 4 त 5 भएन होइन भाइ बहिनी, 5 डाइरेक्टली 5 एटी स्क्वायर। अब रेसियो के पायो के भाइ बहिनीहरू तिमीहरूले हेर, S1 भनेको S1 equals to ल S1 is to S2 is to हेर त के पायो हामी यहाँनिर रेसियो। अब भाइ बहिनी S1 is to ल हेर है रेसियोको कुरा गरौँ न, यहाँ रेसियो के आयो भनेदेखि अब सुन, S1 is to S2 is to S3 equals to S1 half AT square भयो is to S2 कति, S2 भनेको हेर त 3 times half AT square, अनि S3 भनेको 5 हाफ एटी स्क्वायर, अनि यो त सबै कन्सटेन्ट भनेपछि 1 is to half AT square त सबैको सेम छ नि, यो फ्याक्टर यो सेम छ भने 1 is to 3 is to 5 is to 9 ओ यसरी। अब लजिक बुझौ है, अब डाइरेक्ट ठ्याक्क सम्झिने है। ल अब यतिमा क्लियर भयो भाइ पनि, क्लियर भयो कि भएन यसमा? सो 5 कसरी आयो, 5 कसरी भयो त? ल यहाँ हेर न नानु, 9मा 4 घटायो भने 5 आउँदैन र S2 dash 4 छ, अनि यो फ्याक्टर सेम छ, 9मा 4 घटाएपछि 5 भएन र? ल यो भयो। ल के थियो भनिहाल
सर एकचोटि फेरि भन्दिनँ, क्लियरली बुझिनँ त्यति, अलिअलि बुझेँ मात्र।
कुन पोइन्ट? त्यही पोइन्टमा भन्छु म।
सर त्यहाँदेखि फिगर भन्दा तलदेखि अलि।
कुनदेखि?
सुरुदेखि अलिअलि बुझेको छैन मजाले सर।
यस्तो भयो, पहिला उसले यो त बुझौ नि, रेसबाट सुरु गर्यो, अनि उसले ल S1 distance T टाइममा ट्राभल गरेको त बुझौ नि।
हजुर। यस सर, त्यो बुझेको।
अनि S1 यो लेखेको बुझौ हो।
हजुर सर।
अनि अब अर्को टी टाइममा त S2 हो, तर स्टार्टिङदेखि अर्को टी टाइम खर्च हुनु भनेको त, अर्को टी टाइम खर्च हुनु भनेको त यहाँदेखि यहाँसम्मलाई S2 dash बनाएँ नि त मैले, कुरो बुझौ?
Yes sir.
हो, अब अर्को टी टाइम खर्च हुँदा S2 dash भयो भने अनि S2 ड्यासबाट S2 ड्यासमा कति कति टाइममा S2 dash travel गरेको छ? टी टाइममा कि टु टी टाइममा?
T two T sir, two T टाइममा सर।
अनि S2 dash गरेको यो पनि बुझौ?
यस सर, त्यो बुझेँ।
अनि S2 ड्यासमा S1 घटाइदियो भने यो ओन्ली S2 आयो क्या नि यो?
S2 dash minus A.
S2 ड्यासमा S1 घटाइदिएपछि पहिलो टी टाइमको S2 हो कि होइन यो?
भयो भयो सर, त्यो पनि बुझेँ। यस सर, भयो।
अनि त्यो फेरि आएन?
S2 भयो। भयो।
अब अनि तेस्रो अर्को पनि भन्नु पर्यो अब।
सर, त्यो थ्री चाहिँ कसरी लेख्नु त्यो थ्री थ्री अलिकति? थ्री चाहिँ।
ए बाबु, यसमा यो घटाउँदाखेरि ए टी स्क्वायर यो कमन छ, अनि 4 माइनस 1 3 भएन त?
ए भयो भयो।
ल जस अब यति बुझ्यौ होइन? ल यो भयो भने अब यसबाट के आयो भन्दा भाइ बहिनीहरू, अब यसरी बुझ्ने, S3 नघटाइकन नर्मल एकचोटि निकालिदिनु, नघटाइकन त किन नघटाइकन किन गर्ने, यसरी गर न। घटाउ
सर, मेन भनेको त्यो तलको बुझ्ने होइन, अन्तिमको कन्क्लुजन त्यो S1 is to S2 is to S3 equals to 1 by 2 AT square, that is 1 is to 3 is to 5.
हो, अब त्यो यो भनेको यस्तो, तिमीलाई मैले यहाँ के सिकाएँ भन्दा यो रेस्टबाट सुरु गरेर पहिलो टी टाइममा यस डिस्टेन्स ट्राभल गर्यो। पहिलो टी टाइममा यसरी बुझ त, पहिलो टी टाइममा यस डिस्टेन्सलाई यक्स डिस्टेन्स ट्राभल गर्यो भने फेरि अब यस्तो भइदियो के, अर्को यति डिस्टेन्समा अब अर्को टाइम अनि यक्स, त्यसपछि फेरि मैले यहाँ के सिकाउनु खोजेँ भन्दा ल यक्स नभए S1 नै भनौँ न, यक्स भन्नुभन्दा तिमीहरूलाई बुझ्नलाई यस्तो गर, पहिलो टी टाइममा S1 अनि फेरि टी टाइममा S2। अब स्टार्टिङदेखि टी टाइममा S1 थियो भने स्टार्टिङदेखि अर्को टु टी टाइम खर्च हुँदासम्म उसले S2 dash travel गरेको थियो। अनि S2 ड्यासमा S1 घटाइदिएपछि यो S2 आएन त? त्यही गरेँ मैले, हो यसरी यहाँ डिल गराएको है। अब यो नचुकिने है। अब यति कुरा आइसकेपछि अब यसैबाट तिमीले यहाँ के लजिक बनाऊ भन्दा कुनै पनि अब यसरी बुझ्ने, S1 is to S2 is to S3 is to dot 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 equals to अब के पायो भन्दा 1 is to 3 is to 5 is to 9 is to गर्दै जाँदा हेर त के आउने भयो। अब यसलाई कुन टर्ममा लिन सकियो भन्दा एन टर्ममा जाँदा 2n minus 1 is to 2n minus 1, 2n minus 1 हुन्छ। चेक गर त, 2n minus 1 Sn is to 2n minus 1, यसरी डिल गर्नु पर्यो 2n minus 1। जस्तै अब यसलाई यसरी बुझ्ने हो, तिमीले कसरी रिलेट गर भन्दा यो धरहराको टुप्पोमा कुनै अब्जेक्ट छ, सुरुमा रेस्टमा छ, पहिलो टी टाइममा, फर्स्ट टी टाइममा यसले यक्स डिस्टेन्स खस्यो, अर्को त्यति नै टाइममा यो कति खस्छ, त्यति नै टाइममा पहिलो टी टाइममा ऊ यक्स डिस्टेन्स फल गर्छ भने अर्को त्यति नै टी टाइममा कति फल गर्छ यो, अर्को त्यति नै टी टाइममा 3x फल गर्छ, अर्को त्यति नै टाइममा कति फल गर्छ भन्यो भने अर्को त्यति नै टाइममा टी उही टाइममा तर अर्को टी टाइममा उसको कति फल गर्छ भन्यो भने फेरि 5x फल गर्छ। यसरी बुझ्ने के है, यो कन्सेप्ट लगाउने तिमीहरूले। कुरा बुझ्यौ? प्रत्येक टी टाइममा यसरी यक्स 3x 4x हो। अब टाइम अफ फल फ्री फलमा यो कन्डिसन आएन त, successive equal interval of time अब 1 is to 3 is to 5 is to यो जाने हो है। यो सक्छौ, अगाडि बढौँ। अब यो त बुझ्यौ नि होइन भाइ बहिनीहरू? यसमा पक्कै अब कन्फ्युजन छैन तिमीहरूलाई, अब कन्फ्युजन छैन भनेपछि यसरी जाने है। ल जस्तो अब यही बुझ्नु पर्यो नि तिमीहरूले, जस्तै इक्वल डिस्टेन्स प्रत्येकलाई पहिलो टी टाइममा S1 distance थियो, दोस्रो टी टाइममा S2 distance, तेस्रो टी टाइममा S3 distance थियो भनेपछि पहिलो टी टाइम त्यति नै टाइम त्यति नै टाइममा अनि पहिलो टी टाइममा यक्स डिस्टेन्स मुभ गर्यो, अर्को टी टाइममा 3x, अर्को टी टाइममा 5x, यसरी जान्छ भनेको क्या भाइ बहिनी। यही अनुसार एसएन हुन्छ। अनि यसलाई 1:3:5 गर भनेर यसरी सिकाएको मैले। अब क्लियर भयो? ल, अब यति भइसकेपछि यसमा त S1 is to S2 is to अडको रेसियोमा आउँछ भन्ने बुझ्नु पर्यो है। यो रेसियोमा टक्क यो त जान्न नि, इम्पोर्टेन्ट क्वेसन हो। तर अब यसमा यस्तो भनिदियो, अब यसलाई फेरि यो टर्ममा गयो भने के गर्ने क्या भाइ बहिनी? ल सुन है त, ratio of distance travel, ratio of distance travel after, ratio of distance traveled, ratio of distance travel after, distance travel after the ends of, after the ends of by after the ends of successive, after the ends of successive equal interval of time, successive equal interval of time, successive equal interval of time, after the end of successive interval time, starting from भनेको time is from starting point भनिदियो भने के गर्छौ? फ्रम स्टार्टिङ, सुरुदेखिको पोइन्ट भन्यो भने के गर्छौ भने फ्रम स्टार्टिङ पोइन्ट। ल भन त, फ्रम स्टार्टिङ पोइन्ट भने यस्तो भनेको यो स्टार्टिङ पोइन्टको मतलब S1 is to पहिलो टी टाइममा यो भयो, अनि स्टार्टिङदेखि अर्को टी टाइममा भनेको त टु टी टाइममा S1 plus S2, फेरि S1 plus S2 plus S3 अर्को टी टाइममा। यो अर्डरमा आउँदा के होला भाइ बहिनी? अघि मैले यो सिकाएँ, अब यो त तिमीलाई भन्नै परेन। यो भाइ बहिनीहरू यक्स थियो भने अब यो के आउँछ? यो 1:4:9:2, यो यक्स थियो भने यो के आउँछ? यो 4x आएको थियो, अनि यो कति आएको थियो? 9x आएको थियो। याद छ भाइ बहिनीहरू? हो। अब यो टी टाइममा ट्राभल गरेको डिस्टेन्स अनि यो टु टी टाइममा ट्राभल गरेको डिस्टेन्स भयो टु टी, टु टी है, स्टार्टिङदेखि भनेपछि त टु टी, अनि यो फेरि थ्री टी टाइममा ट्राभल गरेको डिस्टेन्स भनेपछि स्टार्टिङदेखि S1 travel गर्दा T1 खर्च भइसक्यो, अनि अर्को S2 गर्दाखेरि S1 plus S2मा टु टी गर्दा 1:4:9: dot dot हुँदै गयो। भाइ बहिनीहरू कुरा बुझ्यौ? फ्रम स्टार्टिङ पोइन्ट भन्यो भने यो आयो कि आएन? ल हो, अब यसबाट ल अब यति कुरा आइसकेपछि पक्कै डिल गर्न गाह्रो छैन। क्या आयो त? 1:4:9: यस भए बुझ्यो भाइ पनि? यसलाई भनेको 1 square is to 2 square is to भनेको यो स्टार्टिङदेखिको कुरा भयो क्या। अघिको भनेको यस्तो थियो, ल यसैमा बुझ ल, यो यस्तो भइदियो यहाँनिर पहिलो, अब यस्तो भइदियो, पहिलो S1मा यक्स थियो भाइ बहिनीहरू, अनि स्टार्टिङदेखि भनेपछि त अर्को यस्तो भयो क्या टु टीमा स्टार्टिङदेखि, अनि यो x plus 3x 4x भयो, अनि यहीँदेखि अर्को टीमा कति हेर त 5x 3x plus x गर्दा कति 9x, यसरी यो हो क्या भाइ बहिनीहरू। यो स्टार्टिङदेखि नै काउन्ट भयो। ल यो S1 भयो, अनि यो भनेको S1 plus S2मा भयो, अनि यो भनेको S1 plus S2 plus S3मा भयो। कुरो बुझौ? 1:3:1:4:9: हुने भयो है। ल सकिन्छ। अब 2n - 1 जस्तै ट्रिक आयो त है, टक्क याद होइन नि, सिधै याद भइहाल्छ नि टक्क यसरी गर्दा। अब यसको ट्रिक भनेको त के भयो भन्दा 1 n square भयो भने यसको n square भयो, भएन? हेर त सिधै डिल गरिदिन सकेन हौ। सबिना भन भन, ए कहाँ हरायो सोधेर फेरि। जो सक्छौ नि भाइ बहिनी यसरी यसलाई गर। अब यति गर यसलाई, अब अरू त नभए अब भोलि अलि बोर्डमा पढाउँला, भोलि अलि अझ मजा तरिकाले है। ल S1 S2 dash S2 3 dash हो, त्यो भनेकै त्यही हो, मैले अघि सिकाएको थिएँ नि। मैले यसलाई भन्न खोजेको S1 भइआयो, अनि यो भनेको S2 dash हो अघि सिकाए जस्तो, अनि यो भनेको S3 dash हो क्या एक्चुअली है।
अघि स्टार्टिङदेखि S1, S2, S3 यो भयो। ल,